आज मेरो बाइकको सर्भिसिङ गर्न जाँदैछु। सेकेन्ड सर्भिसिङ हो यो। दिन एकदमै दामी भएको छ आज, घाम लागिरहेछ, बादल छ। सबैजनालाई फेरि पनि स्वागत छ शिशिर ब्लगमा। मैले मेल गरेको छु शिशिर अर्याल भन्नेबाट। कति यसको? 5 रुपियाँ। आजको दिन चाहिँ अत्यन्तै दामी छ, घाम लागिरहेछ र आज म खासै कतै पनि जाँदिनँ। आजको मेन काम मेरो बाइक सर्भिसिङ गराउने हो। बाइक सर्भिसिङ गराउने बेला कुर्नुपर्छ त्यहाँ कतिजना पछाडि आउने हो। ढिलो भइसक्यो, 9:30 है भइसक्यो। म उता धादिङ गएर फर्किँदै गर्दाखेरि मेरो मोबाइलको त्यो कभरै मैले त्यहाँ छोडेको छु। त्यो एउटा कभर पनि किन्छु आज। कतै जाउँ भने कतै जाने प्लान पनि बनाएको छैन आज मैले। तपाईँहरूलाई मैले लगनखेललाई पुऱ्याएँ। अहिले म धेरै कटेँ क्या, कता गयो यामाहा, कटिसकेको छु क्या। तर आइपुग्यो यामाहाको सर्भिसिङ सेन्टर। सर्भिस सेन्टर चाहिँ यही हो, सर्भिस सेन्टर यही हो। नम्बर कति हेर मेरो बाइकको, जहिले बिर्सिन्छु यार। 27 12 66। मेरो कति कुद्यो यार, त्यो नि हेरिदिनु पऱ्यो नि त। 31 17। 3:30 बजी आउनु र लिनलाई। ए बा, म त तर्सेँ एकछिन त हो। 17 नम्बरमा परेको रहेछ मेरो बाइक। तर त ब्रदरले राम्रो सजेसन दिनुभयो, 3 बजी आउनु न अनि सर्भिसिङ गरेर लानु भन्नुभयो। मसँग एकदमै पर्याप्त समय छ। अब म मेरो मोबाइलको लागि कभर किन्न जान्छु। अघि भर्खर लगनखेल हुँदै कुमारीपाटी पुगेको, अब अहिले एकान्त कुना हुँदै लगनखेल पुगिरहनु परेको छ। लगनखेलको बस पार्क बिहान चाहिँ अति खाली हुन्छ यो ठाउँ। रेकर्डै भएर थिएन कि अघिदेखि, के भएको यार। लो बजेटको मोटो भ्लग गर्न चाहिँ एकदम गाह्रो हुन्छ। दाइ मलाई रेडमी नोट 9 को कभर दिनु न, खतरा छ त यो त। कति यसको चाहिँ? बा किन महँगो त नि यति साह्रो, कहिले नकिने जस्तो गरिदिनु भयो तपाईँले यार।
250मा लगिरह्यो यार। रेडमी नोट 9 को कभर छ, उसमा छैन हरियो कलरमा, हेर्दैन त। मैले यो कभर चाहिँ हरियो कलरमै किनेँ, 250 भन्दै थियो, 200मा लिएर आएँ, 150मा दिन्थ्यो कि रे क्या। बार्गेनिङ कति गर्ने यार, नेपाली हो है, बार्गेनिङ नगरी हुँदैन क्या। अनि यो पनि किनेँ 100 रुपियाँमा, यो चाहिँ मैले 100 रुपियाँमै लिएँ। म त भन्दै भन्दै यतातिर आएँ, तर के भन्दाखेरि त बाइक त उतै छ नि मेरो। थेत्तेरिका, अब बाइक पो लिन जानु पऱ्यो, कस्तो भुल्लकड क्या। यति भयो, अब मेरो काम त सक्यो। यहाँको मान्छेहरूले फोकरवाला आयो भन्छ, मैले एक दिन एउटा एड सुनेको थिएँ, फोकरवाला आयो भन्छ, अनि त्यहाँबाट उसको अभिभावक मध्ये बुवा अथवा आमा कसैले चाहिँ फोकरवाला त हामी हो, उनीहरू त सरसफाइवाला हो भन्थ्यो। मलाई त्यो दिनदेखि नै यस्तो दामी लाग्यो नि मलाई यो मान्छेहरूको काम। यो अफरोड गर्नको लागि गाउँ नै जानुपर्छ भन्ने छैन यार, उपत्यकामा भित्रभित्रै यस्तो अफरोड त कति कति। ल ल ल है। ल जिउ दुख्यो हो, जिउ एकैछिनमा। खै हो। ओए झन्डै लड्यो। ल सकियो अफरोड, आइपुग्यो घर। सर्भिसिङ गर्न जाने बेला भइसक्यो, तर त्योभन्दा अगाडि एउटा काम आइपऱ्यो। कोटेश्वर जान्छु, त्यहाँ एउटा काम छ, त्यो काम निप्टाउँछु, त्यस पछाडि अनि सर्भिसिङमा जान्छु म। के भएछ त्यहाँ अगाडि? एक्सिडेन्ट भयो क्या यार। ओहो, यो बाटोमा एकदम धेरै एक्सिडेन्ट हुन्छ यार। के भएछ दाइ, कसरी भयो? मान्छेलाई के भयो कि भएन नि? घोडामा अलिक चोट लाग्यो। यो एक्सिडेन्ट।
यो एरिया पनि अलिक धेरै नै एक्सिडेन्ट हुन्छ क्या।
यो एकदमै धेरै एक्सिडेन्ट हुने ठाउँ हो क्या यो। हेर त, मान्छेलाई के भएन त, घोडामा चोट लागेछ अलिकति, उतै दाइ होला। हो, त्यो रातो रातो ज्याकेट लाउने दाइ। यो चाहिँ ब्ल्याक लिस्टमा परेको रोडै हो यो चाहिँ। म्याक्सिमम् एक्सिडेन्ट यहाँ भइरहेकै हुन्छ। एउटा चाहिँ त्यो सातो बाटोको जाम खुल्छ, स्पिडमा आउँछ, अनि फेरि यहीँ नजिकै ग्वार्कोको जाम हुन्छ, त्यहाँबाट पनि खुल्छ, स्पिडमा आउँछ के।
त्यो हुँदै गर्दाखेरि चाहिँ एक्सिडेन्ट यहाँ भइरहेको हुन्छ। कहिलेकाहीँ त यो पुलमा मुनिबाट मान्छेहरू बाटो काटिदिएर हुन्छ, त्यसरी एक्सिडेन्ट हुन्छ। राइट, ऊ ऊ ऊ ल ए यहाँनिर झन्डै त्यो बसले त्यो स्कुटर डरलाग्दो छ है यो बाटो। यता कोटेश्वरमा गर्नुपर्ने काम सकियो। 3 बजे सर्भिसिङ सेन्टर पुगेर बाइक छोडेर सर्भिसिङ गरेर घर फर्किने हो। अब यहाँबाट पेट्रोल हालिन्छ, आम्दानी चाहिँ छैन, पेट्रोल हालेको छ, हालिदिनु न, 300को हालिदिनु। त्यहाँ एउटा होटलमा बस्यो, मिठो खाजा खायो। फाइनली सर्भिसिङ सेन्टर जाँदैछु अब चाहिँ। पाटन कोइनोनिया पाटन चर्च, यो गल्लीदेखि नेपालको वान अफ the largest चर्चमा पर्दछ यो चर्च पनि। सर्भिस सेन्टर आइपुग्यो, बन्द भइसक्यो हो। 3 बजी आइज भन्थ्यो कि मलाई। फाइनल्ली मेरो बाइक बाहिर आउँदैछ। यहाँ लिएर आएपछि नि 3:30 बजे भ्याइन्छ भनेको काम 4:45 बल्ल भ्यायो यार, 3 बजीभन्दा अगाडि आएर। कुमारीपाटीको यामाहाको सर्भिस सेन्टरमा 2 पटक धोएँ मेरो बाइकलाई। सुरुको पटक बाइक धुँदै गर्दा म पुगेँ, यसो हेरेको बाइक धुँदै थियो, मलाई थाहा थिएन त्यो साबुन लगायो कि लगाएन। पछि अब बाइक धोयो ल्यायो, त्यस पछाडि यसमा मोबिल चेन्ज गर्ने, एयर फिल्टर चेन्ज गर्ने, मोबिल फिल्टर हो कि के अरू के चेन्ज गर्दै गर्दाखेरि बाइक सुकिसकेको थियो, त्यस पछाडि धुलो देख्न थालेँ कि। मोटो भ्लगर भइसकेपछि बाइक सर्भिसिङ गरेको, बाइक रिपेयर गरेको, बाइकमा के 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 कुरा गरेको नदेखाइकन त मोटो भ्लग कम्प्लिटै हुँदैन नि। सबैजनालाई फेरि पनि धन्यवाद छ भ्लग हेरिदिनु भएको लागि, माया देखाइदिनु भएको लागि। मैले अहिले जे हेरिरहेको छु नि त्यो अगाडिको बस, त्यो बसलाई हेर्दै हुनुहुन्छ, धेरै धन्यवाद मसँग यी सबै दृश्यहरूलाई हेरिदिनु भएको निम्ति। र अर्को भ्लगमा हामी छिट्टै भेट्नेछौँ, त्यति बेलासम्मको लागि सबैजनालाई बिदा भन्न चाहे। Bye bye.